Hi guys, welcome to another day, another episode. अनि आज चाहिँ मम्मी, म, विशाल भएर जाएछौँ हामी लिड्सदेखि ह्यारोगेट, जुन चाहिँ यहाँबाट हाम्रो 40 मिनटको ड्राइभ थियो। आजको वेदर चाहिँ राम्रै थियो, जे होस् अलिकति उज्यालो जस्तो भएको थियो, तर हावा चाहिँ बेसरी चलेको थियो। अनि हाम्रो पछाडिको सिटमा जहिले पनि प्यासेन्जर प्रिन्सेस my मम। अनि मैले चाहिँ यसो फोन ठाडो बनाएर आफ्नो यस्तो के भन्ने अब सेल्फ अब्सेस भएको थिएँ। मम्मी चाहिँ कति नक्कल पार्दो रहेछ भन्नुहुन्थ्यो पछाडिबाट। अनि बाटोमा जाँदा चाहिँ हामीले राम्रो राम्रो भ्यू देख्यौँ, घोडाहरू देख्यौँ। त्यसपछि हामी फाइनली पुग्यौँ, कार पार्क गऱ्यौँ। अनि चिसो हावा चलेको थियो, मैले ज्याकेट हतार हतार लगाएँ। अनि त्यसपछि त्यहाँबाट हामी गयौँ भ्याली गार्डन, जुन चाहिँ नजिकै थियो। त्यसपछि त्यहाँ विशाल पुग्ने बित्तिकै मलाई चाहिँ बाथरुम आयो भन्दै कुद्दैछ। अनि त्यसपछि मम्मीको टिकटक सुरु भयो। मम्मीलाई चाहिँ उहाँदेखि यही गार्डन हेर्न उहाँदेखि लिएर आयो कि टिकटक बनाउनु, जस्ट फर टिकटक गाइज। अनि मैले बनाएको टिकटक हुँदैन, त्यही भएर मम्मीलाई विशालले नै बनाउनु पर्थ्यो र मैले विशालको जिम्मा लाएर म चाहिँ भागेँ। अनि जतिखेर मेरो नखिचे भन्दै हुन्थ्यो, त्यसमा म पनि के काम भनेर मैले चाहिँ मेरो खिच्न लागेँ। अनि मम्मीको सकेपछि अब पालो मेरो आयो। अनि यो चाहिँ मेरो टिकटकको बिटिएस हो गाइज। म चाहिँ पुरै प्रिपेयर भएर, रेडी भएर बसेको छु। त्यसपछि सकियो। एउटा टिकटक बनाउने बित्तिकै मेरो हालत पत्ला भयो, जस्तो मैले हतार हतार ज्याकेट लगाएँ। यस्तो चिसो हावा थियो गाइज त्यो दिन। यति गर्नको लागि गाइज हामी 40 मिनट ड्राइभ गरेर आयौँ। त्यसपछि हामी फर्क्यौँ। अनि यहाँ चाहिँ मम्मी र मेरो ज्याकेट एक्सचेन्ज हुँदैछ। मलाई चाहिँ मम्मीको ज्याकेट मन पऱ्यो, अनि मैले चाहिँ मेरो र मम्मीको ज्याकेट एक्सचेन्ज गरेर लाउँदैछौँ। त्यसपछि त्यहाँबाट हामी फर्किँदैछौँ फेरि लिड्स। हामी चाहिँ आज सुकी दिदी घर जाएछौँ, जुन चाहिँ हाम्रो घरबाट नजिकै थियो। अनि आज चाहिँ उहाँले हामीलाई नेवारी खाजा सेट भएर खुवाउँछु भन्नुभएको थियो। सो हामी पनि लाग्यौँ हतार हतार। सो फाइनली पुरै जामपछि हामी बल्ल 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 पुग्यौँ। हामी त अब रेडी होला, टक्क गएर खाने भनेको एउटा मान्छे बल्ल काम सकेर अब बल्ल पकाउने अरे क्या गाइज। यस्तो पनि हुन्छ, मान्छेलाई बोलाएर अनि आफू चाहिँ काम गरेर आउने अनि बल्ल पकाउने अरे। Oh my God, this is too much. अनि हामी चाहिँ यसो मम्मीले म चाहिँ टाइम पास गर्थ्यौँ यसो त्यो फनी फनी स्न्यापको इफेक्ट लाएर। अनि त्यसपछि आयो हाम्रो पालो खानेकुराको। भोक पनि लागेको थियो, प्लस यस्तो मिठो मिठो खानेकुरा थियो है गाइज। अहिले पनि मलाई भोइस ओभर गर्दाखेरि मुखबाट पानी आएछ कि, यस्तो मिठो भएको थियो गाइज कुरो। अनि त्यसपछि हामी सबजना भेला भएको थियौँ अनि एकदमै रमाइलो भएको थियो। अनि आज चाहिँ हाम्रो अनप्लान थियो क्या, सबजनाको छुट्टी भएको थियो। अनि अस्ति खासमा असिम दाइ र सुकृत दिदीहरूको के अरे एनिभर्सरी थियो, अनि हामी जान पनि पाएको थियौँ। त्यही भएर सबजनाले ह्याप्पी एनिभर्सरी भन्दै चियर्स गऱ्यौँ। अनि त्यसपछि हामीले गीतहरू गायौँ। अनि that's how we end our day. See you in my next video, guys. Thank you so much for watching. Keep loving. Bye bye.